स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णयको चौतर्फी विरोध। सत्तारूढ काङ्ग्रेसके नेताहरू काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकार उल्टो बाटो हिँडेको सामाजिक सञ्जालमा टिप्पणी गरे। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2/3 बहुमतको दम्बमा गरिएको यो निर्णयप्रति घोर निन्दा गरेको उल्लेख। मन्त्रीपरिषदको निर्णय पत्र पाए लगत्तै सरकारको निर्णय विरुद्ध अदालत जाने घिसिङको तयारी। नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिसका लागि अर्थमन्त्रीको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन। सोमबार साँझ बसेको मन्त्रीपरिषदको बैठकले अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन। अहिलेका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्ष कार्यकाल सकिन लागेसँगै नयाँ गभर्नरको नियुक्तिका लागि सरकारले थाल्यो प्रक्रिया। मन्त्रीपरिषदद्वारा संक्रमणकालीन न्याय सम्बन्धी आयोगमा पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन। बैठकले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। यसैगरी बैठकले प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड भ्रमण समेत स्वीकृत। यस्तै सरकारले नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख सीईओमा नारद लुइटेललाई नियुक्त गर्यो। संघीय संसद अन्तर्गत आज 3वटा संसदीय समितिको बैठक बस्दै अर्थ समिति, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र सार्वजनिक लेखा समितिको बैठक बस्ने। सार्वजनिक लेखा समितिको बैठकमा हुलाकी, बीपी र अरनिको राजमार्ग लगायत राष्ट्रिय राजमार्गहरूको वर्तमान अवस्थाबारे छलफल गर्ने कार्यसूची। बैठक दिउँसो 3 बजेका लागि बोलाइयो। बिहान 11 बजे बस्ने अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथि छलफल हुने। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि दफावार छलफल गर्ने कार्यसूची। सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठनका लागि सिफारिस समिति गठन गर्ने। प्रमुख 3 दलका शीर्ष नेताहरूबीच भएको समझदारी अनुसार सरकारका दुवै आयोगको गठनका लागि सिफारिस समिति गठन प्रक्रिया अगाडि बढाउने सुरुबाटै प्रक्रिया थाल्ने। चैत 15 गते काठमाडौँमा आयोजित विरोध प्रदर्शनमा 1 लाख कार्यकर्ता तथा समर्थक आउने विपक्षी 4 दलीय समाजवादी मोर्चाको दावी। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र गरेकाले त्यस विरुद्ध बागमती प्रदेश तथा आसपासका जिल्लाबाट कार्यकर्ता तथा समर्थक उतार्न लागि मोर्चाको भनाई। कुन दलले कुन क्षेत्रको नेतृत्व गर्ने विषयमा मंगलबार बस्ने सचिवालय बैठकले निर्णय गर्ने। जनमत पार्टीले नागरिक उन्मुक्ति पार्टी नाउपासँगको पार्टी एकता लगायतका विषयमा छलफल गर्न राष्ट्रिय परिषद समितिको बैठक बोलायो। काठमाडौँमा आउँदो शुक्रबार बस्ने बैठकमा दुई दलको एकता मुख्य एजेन्डा, जनमत र नाउपाको एकता सहमति नजिक। कार्यदलको बैठकले पार्टी एकीकरणको मोडालिटीबारे छलफल गर्ने। अछामबाट जातीय विभेदको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ। पञ्चदेउल विनायक नगरपालिका 4 का रमेश बहादुर शाही र देवेन्द्र शाहीलाई स्थानीय दिनेश नेपालीको जाहेरीका आधारमा पक्राउ। दलित भएकै कारण हातपात र दुर्व्यवहार गरेको निवेदकको आरोप। जिल्ला अदालतबाट 15 दिनको म्याद थप भएर अनुसन्धान थालिएको प्रहरीको भनाई। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा निरन्तरता दिन लागि भन्दै विभिन्न सञ्चार माध्यममा आइरहेका समाचारप्रति विप्लव नेतृत्वको नेकपाको आपत्ति। यथास्थितिमा एमसीसी लागू नगर्न र नेपालको संविधान र कानून मातहतमा रहने व्यवस्था गर्न सरकार र सम्बन्धित पक्षलाई आग्रह गरेको पार्टीको एमसीसीको सरोकार समितिका संयोजक समेत रहेका स्थायी समिति सदस्य भरत सिंहले जारी गरेको विज्ञप्तिमा उल्लेख। संघीय लोकतान्त्रिक गणतन्त्र रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि भएको भन्दै शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई यही व्यवस्थाले दिएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक रहने व्यवस्था भएको टिप्पणी। आफ्नो पार्टी र सरकार वर्तमान नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको नेकपा एमालेको भनाई। कुनै विषय भए कूटनीतिक माध्यमबाट समाधान गरिने र बलियो विकास साझेदारी अगाडि बढाउने एमाले महासचिव शङ्कर पोखरेलको जिकिर। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानून बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको सुझाव। पछिल्लो समय विश्वविद्यालयमा हुने झैझगडा र तालाबन्दीको समस्या पेचिलो बन्दै गएको टिप्पणी।
नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक र नेपाल वायुसेवा निगमको अध्यक्ष नियुक्तिमा भ्रष्टाचार भएको जिकिर गर्दै छानबिनका लागि समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद शिशिर खनालको माग। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले सार्वजनिक लेखा समितिमा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीबाट भ्रष्टाचार भएको स्वीकार गरेकाले छानबिन गर्न समिति बनाउनु पर्नेमा जोड। संविधान विरुद्ध हुने गतिविधि सह्य नहुने संविधान सभा परिषद नेपालको निष्कर्ष। वर्तमान अवस्थामा देखिएका राजावादीका अराजक गतिविधि सह्य नहुने परिषदका अध्यक्ष अनन्त पौडेलद्वारा जारी गरेको विज्ञप्तिमा उल्लेख। नेपाली जनताको अभिमतबाट स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्न अपिल। फागुनमा देशभर 4468 आपराधिक घटनाका मुद्दा दर्ता। फागुनमा दर्ता भएका आपराधिक घटनाका मुद्दा मध्ये सबैभन्दा बढी बैंकिङ कसुरका 1127 वटा। पछिल्लो समयमा प्रविधिको विकाससँगै सामाजिक सञ्जालको दुरुपयोगबाट हुने अपराधका घटना बढ्दै गएको प्रहरीको भनाई। नेपाल राष्ट्र बैंकद्वारा मंगलबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलरको भाउ घट्यो। अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 72 पैसा र बिक्री दर 137 रुपियाँ 32 पैसा कायम। युरोपियन युरो एकको खरिद दर 148 रुपियाँ 28 पैसा र बिक्री दर 148 रुपियाँ 93 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 177 रुपियाँ 16 पैसा र बिक्री दर 177 रुपियाँ 94 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 155 रुपियाँ 18 पैसा र बिक्री दर 155 रुपियाँ 86 पैसा तोकियो। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। एएफसी एसियन कप 2027 अन्तर्गत अन्तिम चरणको छनौट खेलमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दै मलेसियाको ब्राहिम सुल्तान स्टेडियममा नेपाली समयअनुसार खेल राति 7:45 बजे सुरु हुने। नेपाल उत्कृष्ट प्रदर्शन गर्दै जितको लय कायम राख्ने लक्ष्यमा। आशुतोष शर्मा र विपराज निगमको शानदार ब्याटिङमा दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग आइपिएलमा विजयी सुरुवात। सोमबार राति सम्पन्न आइपिएलको खेलमा लखनऊ सुपर जायन्ट्समाथि दिल्लीले एक विकेटको सनसनीपूर्ण जित निकाल्यो। 210 रनको लक्ष्य दिल्लीले 9 विकेटको क्षतिमा 3 बल बाँकी रहँदा भेट्टायो। युक्रेनसँगको युद्धविरामबारे छलफल गर्न अमेरिका र रुसी अधिकारीहरूले भेटेपछि रुसद्वारा उत्तरपूर्वी युक्रेनलाई लक्षित गरी मिसाइल आक्रमण। आक्रमणमा बालबालिकासहित 60 जनाभन्दा धेरै मानिस घाइते भएका बीबीसीद्वारा उल्लेख। रुसको निरन्तरको आक्रमणले युद्धविराम अन्त्य गर्ने प्रयास भने जटिल बन्दै।